अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
कार्यक्रम शैक्षिक सन्दर्भ।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम शैक्षिक सन्दर्भमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा नेपालको वर्तमान शैक्षिक अवस्था र विश्व परिवेश, शिक्षा र शिक्षाका सन्दर्भहरूलाई यस कार्यक्रममा सम्बोधन गर्दै आएका छौँ। यसै क्रममा आज हामी नेपालमा निजी शैक्षिक संस्थाको वर्तमान अवस्थाको बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्याप्सन नेपालका केन्द्रीय सदस्य, त्यसै गरी लामो समयसम्म यो शैक्षिक क्षेत्रलाई, निजी शैक्षिक संस्थालाई चाहिँ अगाडि बढाउनु हुने व्यक्तित्व, जुन पशुपति आवासीय माध्यमिक विद्यालय सुरुङ्गाका संस्थापक प्रिन्सिपल हामीसँग हुनुहुन्छ, प्याप्सनका केन्द्रीय सदस्य एलपी उप्रेती। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ नारायण सर, सबै ठिक छ। सबै कुरा
शिक्षा क्षेत्रमा लाग्दा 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 निजी क्षेत्रमा अब कपाल फुराइयो होइन, सबै कुराहरूलाई अनुभव पनि बढाइयो र अहिले तपाईँले यो 4 दशकको अवधिलाई हेर्दा नेपालको शैक्षिक भनौँ निजी शैक्षिक क्षेत्रको इतिहासलाई हेर्दाखेरि, यो उपलब्धिलाई हेर्दाखेरि नेपालको निजी शैक्षिक संस्थाहरूको वर्तमान अवस्था कस्तो रहेको छ?
नारायण सरले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। मैले पनि यहाँले अघि भने जस्तै यो शिक्षा क्षेत्रमा आफूलाई समर्पित गरेको लगभग 31-32 वर्षको अवधि रहेको छ। यो पिरियडमा विभिन्न राजनैतिक परिवर्तनहरूलाई पनि हामीले महसुस गऱ्यौँ, हामीले अनुभव गर्ने अवसर पायौँ। र अहिलेको वर्तमान सन्दर्भमा हेर्नु पर्दाखेरि विगतका सरकारहरूले निजी क्षेत्रलाई हप्काउने तर्साउने मात्रै गरेको थियो भने अहिलेको सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ यो नीति नियमबाटै बन्देज गर्ने हो कि भन्ने एउटा हामीसँग त्रास छ। अब अहिले शिक्षा ऐन नियमावली बनिरहेको अवस्थामा पनि त्यो अवस्था देखिरहेको अवस्था छ। अहिले समग्रमा भन्नुपर्दा निजी क्षेत्र स्वतन्त्र रूपले चल्न पाएको अवस्था छैन नारायण सर अहिले नेपालको।
जस्तो नेपाल सरकारले नै कम्पनी ऐन अन्तर्गत नै विद्यालय खोल्न र त्यस पछाडि धेरै खोलिए भनेर कम्पनीबाट दर्ता नगर्नको लागि गरेर त्यो व्यवस्थित गरेर लिएर जाऊ, हरेक नियम विधि र पालन यहाँहरूले गर्दा गर्दै एउटा नेपालीले खोलेका निजी शैक्षिक संस्था चाहिँ किन हरेकको भनौँ न तारो बने त? कि तपाईँहरूले दिएका उद्देश्यहरू पुरा गर्नु भएन कि भनौँ न आर्थिक लाभ मात्रै लिनुभयो कि किन यो तपाईँहरू मात्रै टार्गेटेड हुनुहुन्छ त?
यसमा के देखिन्छ भने राज्यले दिएको सुविधा अनुमति अनि राज्यले भनेका कुराहरू निजी शैक्षिक संस्थाले पालना गरिरहँदा पनि सरकार परिवर्तन सँगसँगै नीतिहरू परिवर्तन हुने अनि सरकारमा सामेल हुने राजनैतिक दलका उद्देश्यहरू कसैको निजीकरण नै हुनु नहुने खालको उद्देश्य बोकेका राजनैतिक दलहरू पनि छन् भने कसैको उदारवादी नीति भएको चाहिँ राजनैतिक दलहरू पनि छन्। अब यो राजनैतिक दलहरूको उनीहरूको मागपत्र अथवा उनीहरूको घोषणापत्रमा व्यवस्था भएअनुसार राज्यको नीति शैक्षिक नीतिलाई ढाल्ने जुन राजनैतिक दलको प्रयत्न हुन्छ त्यसले गर्दा अन्यलको स्थिति रहेको छ। अब हामीले हाम्रो केन्द्रीय कार्य समितिले गत वर्ष चाहिँ कार्यक्रमहरू गत वर्षहरूमा राखेर निजी शैक्षिक संस्थालाई प्रतिबन्ध लगाउने खालका नीतिहरूको विरोध पनि गरेका छौँ। र हामी के भन्छौँ भने निजी शैक्षिक संस्थालाई कार्यगत नीतिभित्र चाहिँ राज्यले ल्याउनुपर्छ तर स्वतन्त्र रूपले चल्न पनि दिनुपर्छ भन्छौँ। किनभने यो राज्यले हामीलाई आह्वान गरेर आएको हो, राज्यसँग स्वीकृति लिएर सञ्चालन गरिएको हो। र नेपाललाई यदि हाम्रो दक्षिण एसियाकै शैक्षिक हबको रूपमा स्थापित गरेर लिएर जाने हो भने सामुदायिक निजी सहकार्य आवश्यक छ र यो गर्न राज्यले सकिरहेको अवस्था अहिले राजनीतिक कारणले गर्दा सकिरहेको छैन जस्तो हामीलाई लाग्दछ।
एलपी सर, जस्तो तपाईँहरू र सरकार बिचका भनौँ न सामुदायिक विद्यालय र भनौँ निजी शैक्षिक संस्थाहरू बिचको चाहिँ अहिले भनौँ न शिक्षा दिने कुरा एउटै, करिकुलम एउटै, एउटै बोर्ड छ यहाँनिर भने दृष्टिकोण यो राजनीतिक रूपमा चाहिँ हेरिनको कारण, जस्तो तपाईँहरूले पनि कतिपय रूपमा चाहिँ अब भनौँ न यिनै राजनीतिक दलहरूलाई पाल्नुभयो, सिधा भन्दाखेरि चन्दाहरू दिएर पाल्नुभयो, फेरि त्यस पछाडि जिताएर पनि भोट पनि हालेर पठाउनु भयो।
हजुर हजुर, अहिले
अनि तपाईँहरूले चाहिँ के भनौँ गुणस्तरीयहीन शिक्षा दिनुभयो कि भ्रमणलुट गर्नुभयो? तपाईँहरू किन चाहिँ भनौँ यो उहाँहरूको भनौँ न टार्गेटमा फेरि बेला अप्ठ्यारो पर्दा तपाईँहरू नै पाल्नुहुन्छ, के भएको यो?
अब यसलाई के भन्न सकिन्छ भने यो हामीले पालेको, हामीले सहयोग गरेको भनौँ न, हामी एउटा चाहिँ शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई राजनैतिक दलका व्यक्ति महानुभावहरूले हामीलाई सहयोग आह्वान गर्दा हामीले सहयोग गरेकै छ। अब शैक्षिक गुणस्तरको कुरा गर्ने हुँदा यहाँहरूले अब यसको मापन गर्ने के मापन बिन्दु के त भन्ने कुरामा अहिले देखिएको भनेको हिजोका दिनमा एसएलसीको रिजल्ट, अहिले देखिएको एसईको रिजल्ट छ। भर्खरै गत वर्षको रिजल्टलाई मात्रै मूल्याङ्कन गरेर हेर्ने हो भने करिब करिब 90% प्लस निजी शैक्षिक संस्थाबाट रिजल्ट निक्लिएको छ। त्यसमा पनि यो के भने जिपिए सिस्टमबाट, ग्रेडिङ सिस्टमबाट चाहिँ रिजल्ट गर्दाखेरिको अवस्था पनि त्यस्तो छ। अब रिजल्ट राम्रो भएको कारणले सामुदायिक शिक्षा लाई हेर्ने दृष्टिकोण र निजीलाई हेर्ने दृष्टिकोण फरक पारेको पनि हुनसक्छ। अब सामुदायिक सुधारका लागि कार्यक्रम ल्याउनुको साटो निजीलाई चाहिँ बढी चाहिँ नीति नियम कानुनहरू बनाएर पेल्दै गयो भने यिनीहरू हतोत्साहित हुन्छन् र विस्थापित हुन्छन् भन्ने एक खालको यो शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूकै उजागर भावनाहरू त्यस्तो खालको अभिव्यक्ति भएको पनि हामीले पाउँछौँ। र समग्रमा हामी के भन्छौँ भने निजी शैक्षिक संस्था देशका लागि अपरिहार्य छ। यो हाम्रो रहरले भन्दा पनि यो राज्यको स्थिति र देशको बाध्यताको कारणले गर्दा निजी शिक्षाहरू सञ्चालन भएका हुन्। राज्यले आह्वान गरेर दिएको हो। अब हामीलाई नीति नियमभित्र राखेर नीति नियमभित्र चल्ने परिस्थिति सिर्जना गर्ने र स्थिर रूपमा भोलिका दिनहरूसम्म पनि चल्ने वातावरण बनाउने काम दायित्व राज्यको हुनसक्छ, राज्यले गर्नुपर्दछ। अन्यथा भएमा अब निजी शैक्षिक संस्थाहरूले पनि शिक्षा ऐन नियमावलीहरू निजी शैक्षिक संस्थाको अनुकूलतामा आएन भने आन्दोलन गर्नुको विकल्प रहँदैन नारायणजी। अब हामीले
एलपी सर, जस्तो कि तपाईँहरूले त सामुदायिक विद्यालय ध्वस्त पार्नुभयो कि के हौ? किन त यति साह्रो तपाईँहरूप्रति नै किन चाहिँ निजी शैक्षिक संस्थाहरू खोल्नु नेपालमा अपराध थियो? 40 वर्ष लगभग 2036 साल यता हेर्ने भने त एउटा भनौँ निजी शैक्षिक संस्थाको चाहिँ एउटा लामो इतिहास बनिसक्यो। त्यहाँभन्दा अगाडि चाहिँ भनौँ न एउटा 2007 साल पछाडि चाहिँ सामुदायिक शिक्षा चाहिँ नेपाल ओपन भएको, त्यसो 36 साल पछाडि भनेको निजी शैक्षिक संस्था छन्। त्यहाँबाट तपाईँहरूले चाहिँ सामुदायिक विद्यालय चाहिँ सखाप पार्ने योजना लाग्नु भएर यो भएको हो कि तपाईँहरूको भनौँ न जुन एउटा प्याप्सन छाता सङ्गठन छ र यो पुरानै पनि भनौँ न उसमा चाहिँ मूल्याङ्कन गरेर लिएर आउने भने पनि तपाईँहरू पनि एउटा केन्द्रीय तहमा पनि हुनुहुन्छ। तर यो नमिल्दो र अनि खालि भनौँ न निजी र सामुदायिक विद्यालयको मात्रै कुरा गरिन्छन्, नकल झकल टलक झलक भनेका कुराहरू चाहिँ सामुदायिक र निजीमा चाहिँ यसमा चाहिँ डिफ्रेन्सेस भयो। समान शिक्षा चाहिँ कुरा गरिन्छ, समता शिक्षा चाहिँ कुरा गरिँदैन। तपाईँ के छ धारणा?
यसमा के छ भने यो शिक्षा उपलब्ध गराउनलाई सबैभन्दा पहिलो दायित्व राज्यको। राज्यले आफूले नसके पछाडि निजी क्षेत्रलाई आह्वान गर्यो, निजी क्षेत्र शिक्षामा समाहित भएर आएको छ। अब विश्वका अन्य देशहरू, विकसित मुलुकहरूको शिक्षाको अवस्था हेर्दाखेरि निजी विद्यालयको अवस्था चाहिँ कस्तो हो भने सामुदायिक विद्यालयमा भर्ना नपाएपछि निजी विद्यालयमा अन्यत्रका अभिभावकहरूले आफ्ना बच्चाहरू लाने गर्नुहुन्छ। तर हाम्रोमा चाहिँ के भइदियो भने मुलुकका 8-10 अथवा दुई औँला दुईवटा हातमा गन्नदेखि बाहेकका सामुदायिक विद्यालयहरूको शैक्षिक स्थिति नै खस्केको हो। त्यहाँ भएको चरम राजनैतिक अवस्था यहाँले देख्नु पनि भएको होला। कोशीपारीका चाहिँ जिल्लाहरूमा 2 नम्बर प्रदेशमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्न पर्दाखेरि त्यहाँ अत्यन्तै ठुलो झडपहरू भएर व्यक्तिहरू मरेको पनि देख्न हामीले पाएका छौँ, त्यहाँ हत्या भएको पनि देखेका छौँ। यो चाहिँ के भने सामुदायिक शिक्षा सञ्चालनलाई चाहिँ कतिपय ठाउँहरूमा, अधिकांश जिल्लाहरूमा चाहिँ आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गर्ने केन्द्रको रूपमा स्थापित गरेको कारणले गर्दा त्यहाँ शैक्षिक गुणस्तर छैन, त्यति उन्नति हुन सकिरहेको अवस्था छैन। अनि विद्यार्थी भाइ बहिनीहरूलाई राज्यले अत्यन्तै धेरै आर्थिक लगानी गरेको छ, त्यो लगानीको प्रतिफल आउन सकेको छैन। तर हामीलाई आरोप के लगाइन्छ भने शुल्क बढी लिए, तर तामझाम बढी गर्यो, ऊ गर्यो भनेर आरोपहरू आउँछन्। मैले यहाँलाई यो तपाईँको यो च्यानल मार्फत भन्नुपर्दाखेरि के भन्नुपर्छ भने राज्यले लगानी गरेको प्रति विद्यार्थी औसत लगानी भन्दा 50% तल अधिकांश देशका निजी विद्यालयहरू सञ्चालनमा छन्। यसलाई त विज्ञहरूले लिखत गरेर हिसाब गरेर निकाल्न सक्नुहुन्छ। यो मेरो व्यक्तिगत भनाइ होइन, यो परिस्थिति छ अहिले।
त्यो अवस्थामा पनि निजी विद्यालयहरूले राम्रो हुनु, शैक्षिक गुणस्तर उक्सिनुको पछाडि चाहिँ के छ भने यहाँ काम गर्ने शिक्षक साथीहरू, कर्मचारी साथीहरूको लगन अनि सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ प्रशासकीय जिम्मेवारी बोकेका व्यक्तिहरूले यसलाई राम्ररी प्रशासकीय क्षेत्रलाई ह्यान्डल गर्न सक्छन्। तर सामुदायिक विद्यालयहरूमा चाहिँ नि आज प्रशासकले केही कुराहरू राख्यो भने भोलि उसको जागिर हुने कि नहुने, सरुवा हुने कि उसलाई कारवाही हुने कि राजनैतिक हस्तक्षेप हुने कि, त्यो डर त्रासको कारणले गर्दा विद्यालय सञ्चालनमा चाहिँ कमी कमजोरी भएको देखिन्छ। तथापि अहिले पछिल्लो आवरमा आएर निजी सामुदायिक साझेदारीको अवधारणा जुन यो स्थानीय सरकारहरूले ल्याएको छ, अब म कन्काई नगरपालिका क्षेत्रभित्र विद्यालय सञ्चालन गरेको यो हामी 41 वर्षमा प्रवेश गरिसकेका छौँ। हाम्रो कन्काई नगरपालिकामा चाहिँ सामुदायिक र निजी विद्यालय बिचमा एक आपसको साझेदारी र सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। मलाई पनि यो पशुपति अङ्ग्रेजी माविलाई पनि नगरपालिकाले नै एउटा सामुदायिक विद्यालय जिम्मा लगाएको छ। हामी त्यो सामुदायिक विद्यालयको गुणस्तरका साथसाथै अन्य कुराहरूकोमा सहकार्य गरेर हिँडेका छौँ। यसो गरिरहँदा पनि के देखिन्छ भन्नुहुन्छ भने हामी त्यहाँ गइरहँदा सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी साथीहरूको जुन एउटा हामीप्रति हेरिने अवधारणा हुन्छ, हामी त सरकारी, यो त प्राइभेट हो, प्राइभेट र सरकारी बिचमा के गर्ने भन्ने एउटा अवधारणा अथवा एउटा भनिन्छ नि एटिट्युड नै अलग अलग भएको पनि हामीले पाएका छौँ। म चाहिँ उहाँहरूलाई सबैलाई सामुदायिक शिक्षकहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी जुनसुकै क्षेत्रबाट सञ्चालित भए पनि शिक्षा सेवामा हामी समर्पित भएका छौँ। हामी एक आपसमा मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म तपाईँको माध्यमबाट।
एलपी सर, तपाईँले निजी शैक्षिक संस्थामा तन मन धन दिएर अगाडि बढ्नुभयो र निजी शैक्षिक संस्थालाई चाहिँ भनौँ न नेतृत्वदायी भूमिका हाँकेर अब केन्द्रीय स्तरसम्म पुग्नुभयो र वास्तविक रूपमा नेपालका निजी शैक्षिक संस्थाहरूले के दिए नेपाललाई, नेपाली जनतालाई र भनौँ राज्य सञ्चालनमा कस्ता टेवा पुर्याए कि यही किसिमको चाहिँ के छ भन्दाखेरि दोषारोपपूर्ण रूपमाको चाहिँ शिक्षा, अर्कालाई दोष दिने शिक्षा मात्रै बन्यो कि अब्जसै शिक्षा मात्रै बन्यो कि तपाईँहरूका योगदान चाहिँ के त?
यो साह्रै राम्रो प्रश्न नारायणजी। अहिले मैले ठ्याक्कै भन्नुपर्दा फ्याक्ट यो 81को आँकडा मसँग अहिले ठ्याक्कै अब यहाँ आकस्मिक रूपमा तपाईँले मलाई सोध्नु भएकोले गर्दा मैले उपलब्ध गराउन सकिनँ। 79-80को आँकडालाई हेर्दाखेरि चाहिँ निजी क्षेत्रले उत्पादन गरेको जनशक्ति मेडिकल सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, त्यस्तै गरेर यो कर्मचारी यो भन्छ नि निजामती क्षेत्रमा र सैन्य क्षेत्रमा पनि निजी क्षेत्रकोबाट उत्पादित जनशक्ति राज्यले आरक्षणको कोटाहरू र विभिन्न खाले सुविधाहरू सामुदायिक विद्यालयबाट उत्पादन भएका जनशक्तिलाई उपलब्ध गराएको भए तापनि निजी क्षेत्रले त्यहाँनिर 70% प्लस स्थान अहिले पनि राज्यलाई योगदान गरिरहेको स्थिति छ। अब अहिले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्स नेपालले चाहिँ निजी जुन यो विदेशमा विद्यार्थीहरू पढ्नको लागि जाने एउटा ट्रेन्ड नेपालमा बसेको छ, विदेशी विद्यार्थीहरूलाई नेपालमा कसरी ल्याउन सकिन्छ, त्यसको लागि राज्य र राज्यले एकल स्वामित्वबाट सक्छ या त्यो क्षेत्रमा पनि निजी क्षेत्रलाई समावेश गरेर विदेशमा रहेका विद्यार्थीहरूलाई नेपाल भित्र्याउन सकिन्छ भन्ने कुरामा हाम्रो बहस चलिरहेको अवस्था छ। हामी राज्यका नीति निर्माताहरूसँग अब हाम्रो तुरुन्तै राष्ट्रिय महाधिवेशन पनि हुँदैछ। राष्ट्रिय महाधिवेशनमा चाहिँ भेला भएर उहाँहरूलाई पनि राखेर यो विषयमा छलफल गर्ने केन्द्रीय प्याप्सन लागि परिरहेको छ। हामीले राज्यलाई हाम्रो तर्फबाट गर्ने योगदानहरू अत्यन्त धेरै पुगेको छ। राज्यले त निजी शिक्षालयलाई साँच्चै भन्नुपर्दा आर्थिक सहयोग त राज्यले गरेन गरेन निजी भएको कारणले अब एउटा मानसिक रूपमा अथवा नैतिक रूपमा र नीतिगत रूपमा पनि अहिलेसम्म त्यत्रो ठुलो सहयोग गरेको देखिँदैन र यो चल्नको लागि खुकुलो परिवेश यो सिर्जना गर्ने र स्थापित गर्ने आवश्यकता हामीले अहिले महसुस गरिरहेका छौँ।
एलपी सर, हामी कार्यक्रम अन्त्यतिर आयौँ, अन्तिममा केही कुराहरू भए राखिदिनुहोस् दर्शक सामु।
धन्यवाद नारायणजी। मैले यहाँको यो टिभी च्यानलको मार्फतबाट के भन्न चाहन्छु भने शिक्षा निजी होस् या सामुदायिक होस्, एउटै करिकुलम, एउटै बोर्ड, एउटै सबै भइसकेकोले अभिभावकले छान्न पाउने अधिकार राज्यले दिनुपर्छ र निजी शैक्षिक संस्था र सामुदायिक शैक्षिक संस्थाबिचको यो विभेदलाई अन्त्य गरेर हामी निजी क्षेत्रका शैक्षिक संस्था सञ्चालकहरूले सामुदायिक विद्यालयहरूसँग सहकार्य गरेर अगाडि बढ्नु नै शैक्षिक नेपाललाई एउटा दक्षिण एसियाको शैक्षिक हबको रूपमा स्थापित गर्नलाई हामीले सक्ने एउटा परिवेश हामीसँग छ। त्यो परिवेश सिर्जना गर्न राज्यका नीति निर्माताहरू र हामी निजी क्षेत्रमा रहेका व्यक्तित्वहरू बिचमा सहकार्यको आवश्यकता रहेको मैले यहाँको टेलिभिजन मार्फत सम्पूर्णमा जानकारी गराउन चाहेँ र त्यो कार्यमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन जहिले पनि तत्पर रहेको र राज्यसँग सहकार्य गरेर एकापसमा हिँड्ने कुरामा प्याप्सन रहेको कुरा मैले निवेदन गर्न चाहन्छु।
हस्त, यहाँको व्यस्त समय, अमूल्य समय यस शैक्षिक सन्दर्भ कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नारायणजी, यहाँहरू पनि मेरो विद्यालयमा आएर आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भयो। तपाईँको टेलिभिजन च्यानल जियो टिभीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको शैक्षिक सन्दर्भ कार्यक्रममा हामीले निजी शैक्षिक संस्थाको वर्तमान अवस्थाको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। आगामी साता यस्तै नयाँ विषयवस्तु लिएर अर्को एपिसोड लिएर आउने बाचाका साथ हाम्रो आजको यस कार्यक्रममा हुनुहुन्थ्यो प्याप्सन नेपालका केन्द्रीय सदस्य, त्यसै गरी पशुपति आवासीय माध्यमिक विद्यालय सुरुङ्गाका संस्थापक प्रिन्सिपल एलपी उप्रेती। उहाँसँगको शैक्षिक सन्दर्भ कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत अनि मलाई साथ दिने कमल कटवाल पनि बिदा लिन चाहन्छु। हस्त, नमस्ते।